नमस्ते, म कलाकार पूजा शर्मा। श्रीनगर अनलाइन मिडियालाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार, म पल शाह। श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
आखिर महिलाले गर्न नसक्ने काम के छ र? घरभित्रका आफ्ना दैनिक काम सकेर पनि थुप्रै महिला दिदीबहिनीहरू आजभोलि आफ्नो सिप र पौरखबाट नाम र दाम कमाउन सफल भएका छन्। त्यही भिडमा एउटा उदाहरण बनेकी छिन् तिलोत्तमा एक शङ्करनगर बस्ने खुमा कुमारी अधिकारी पौडेल। पर्वत देवीस्थानमा विक्रम सम्वत 2042 साल वैशाख 29 गते जन्मिएकी खुमाको सानोमा दाजुको व्रतबन्धमा नुहाउन जाँदा आँखामा घुर परेर फुला पर्यो। उति बेला समयमा उपचार नपाउँदा उनले एउटा आँखाको दृश्य गुमाउनु पर्यो। तर मनको आँखाको शक्तिका कारण उनी स्वाभिमानपूर्वक बाँचिरहेकी छिन्। एउटा आँखाको दृष्टि गुमेपछि केही समय परिवार झारफुक विधिको उपचारमा लाग्यो। लामा कहाँ पुग्यो, डाक्टरलाई देखाउँदासम्म उनको दृष्टि गुमिसकेको थियो। दृष्टि गुमे जिल्लामै जन्मिनुभएका लीलाधर पौडेलसँग विवाह भयो। श्रीमानले गरेको काम देखेर साइकल बनाउने काम सिक्न थालेकी खुमा विगत 14 वर्षदेखि तिलोत्तमा एक शङ्करनगरको यही ठाउँमा र यही काममा तल्लीन छिन्। महिलाले गर्दै आएको भन्दा केही फरक काम, त्यसैले सुरु सुरुमा अप्ठ्यारो महसुस भए पनि अहिले साइकलको टिल्ली कस्ने काम बाहेक सबै काम उनले गर्न सक्छिन्। श्रीमान श्रीमतीको सहयात्राले यो पेसा निकै राम्ररी चलेको छ। 15 वर्ष अगाडि टङ्कीबाट सुरु भएको यो पेसा अहिले भाडाको सटरबाट चल्दैछ। दैनिक 2000 देखि 2500 सम्म कमाई गर्ने उहाँले अहिले तिलोत्तमा नगरकै करहियामा एक तल्ले घर बनाउन सफल हुनुभएको छ। यही व्यवसायलाई अझै राम्रो गराउन पाए हुन्थ्यो भन्ने यो जोडी एक अर्कालाई निकै सघाउँदै, सम्मान गर्दै र विश्वास गर्दै अगाडि बढेको छ। साइकल, रिक्सा, मोटरसाइकल लगायतका साधन मर्मत गरेरै अहिले सरदर मासिक 20 देखि 25 हजारसम्म कमाई हुन्छ। मेहनत गरेपछि जुनसुकै कामबाट पनि सन्तुष्टि पाउन सकिँदो रहेछ भन्ने उदाहरण बनेकी खुमा स्थानीय महिलाहरूको लागि पनि प्रेरणा बनेकी छिन्।
म 42 साले वैशाख 29 गते।
ए, कहाँ कुन ठाउँमा जन्मिनु भएको?
त्यही लुम्फु देउराली, त्यो लामे डाँडा पूर्व, वार्ड नम्बर 7,
कहाँ, कुन जिल्ला?
पर्वत जिल्ला।
ए, अनि सानोमा कति कति क्लासमा पढ्नुभयो तपाईँ?
मैले त एसएलसीमा एउटा पछाडि ड्याङ्ग लगाएको म।
ए, त्यसपछि छोड्नुभयो। अनि बिहे कति वर्षमा गर्नुभएको थियो?
बिहे त भयो 18, 20, 22 वर्ष होला।
तपाईँलाई कतिको सघाउ भइरहेको छ उहाँले काम गरेपछि?
काम त अलि बिमार हुँदाखेरि हो, नत्र भने सहयोग त हुन्छ।
ए।
काम त बेसै सहयोग हुन्छ। दुईजना नभए त भ्याउँदै भ्याइन्न यहाँ। प्याक हुन्छ दोकान, आजकल अलिक खाली भएको छ।
त्यही त 63 सालमा बिहा भयो, 64 सालमा छोरी जन्मियो, ठुली छोरी।
ए, अनि अहिले कतिजना छोराछोरी तपाईँको?
मेरो छोराछोरी र यति दुई तिनवटा नानी छ।
ए, दुईटा छोरी।
हजुर।
अब म्याक्सिमम् चाहिँ नि अब हजुरको कहिले अब सर्भिसिङ गर्नु पऱ्यो भने त 4-5वटा पनि हुन्छ, 2-3वटा त्यस्तै भ्याइन्छ, न त धेरै भएको भएर न त अरू चाहिँ पङ्चरहरू त बनाइन्छ 60-70 20-30, अब त्यस्तै हेरेर हुन्छ कि कति आउँछन् दिनको अनुसारले, अब कति आउँछन् त्यही अनुसारले न्यु लाइफमा
छोरीलाई कहाँ पढाउनु भएको छ अहिले? छोरीलाई पढाउन, आफूलाई खान, यो भाडासाडा तिर्न यताउति होइन, सहकारीहरूमा जम्मा गर्नुभयो होला होइन, कतिको सहज भइरहेछ?
फाइभमा। गर्नु अब राम्रै पुगिरहेको छ। बोर्डिङमा पानी फिस पनि तिरिराखेको छु। अब सरकारीमा नि भर्खर घर बनाइएछ, घर बनाएको तल।
श्रीमानले बनाएको हेर्नुभयो। अनि के के मर्मत गर्नुहुन्छ तपाईँ आफैले यहाँ? साइकल, मोटरसाइकल, अरू सेक्सा सेक्सा के के
साइकल, मोटरसाइकल,
सबै जान्नुभयो कि त्यसको केही कुराहरू अझै सिक्नै छ?
रिक्साहरू बनाउँछु, मोटरसाइकल पङ्चर टाल्छु, अरू बनाएको छैन। साइकलहरू सबै यो पुलिस पस्नुभयो।
दिनमा चाहिँ कति जति कमाउनुहुन्छ होला यहाँदेखि? कमाइ कति हुन्छ होला व्यवसाय?
त्यही भने है 2000 2500 त्यही नै हो।
दिनको 2000-2500 हुन्छ।
हजुर।
अनि कतिको सन्तुष्ट हुनुहुन्छ त यो व्यवसायबाट? यो छोडेर अरू केही गरौँ जस्तो लाग्छ कि नै?
सन्तुष्ट त अब लाग्छ लाग्नु।
अनि मलाई त लाग्दैन, मलाई त यही साइकल पसल ठिक छ। किन भन्नुहुन्छ भन्दा सरेर जान्न, बिग्रेर जान्न होइन। अब भए मान्छे आए बिक्री भए गरिदियो भयो, नभएदेखि अब अरू काम पङ्चर सन्चर कहिले बिग्रिने कुरो भएन, सामानहरू जति राखिँदैन केही हुन्न, यही काम ठिक छ मलाई त।
तपाईँलाई त भाउजूले यहाँ पसलमा सघाउनु भयो, तपाईँले घरको काममा उहाँलाई कतिको सघाउनुहुन्छ? खाना पकाउने, खुवाउने, कपडा धुने?
ए त्यो त भन्नै पर्दैन, मैले खाना त पकाउँछु, सन्चो नहुँदाखेरि त, सन्चो हुँदाखेरि त उनले चाहिँ पकाउँछिन् क्या, सन्चो नहुँदाखेरि मैले पकाउँछु धेरै।
दाम्पत्य जीवन भनेको के हो? उहाँलाई दुःख भयो त मैले गर्ने, मलाई दुःख भयो त उहाँले गर्ने, त्यही त हो नि।
मैले नि अब सहयोग गर्छु। म सानैदेखि 12 वर्षदेखि घर छोडेर हिँडेको, अहिले चाहिँ अब घरबाट केही ल्याएको पनि होइन। अब यहाँ आएर आफ्नै पैसाले बिहा गरेर, आफैले कमाएर, साइकल दोकानबाटै कमाएर बिहा गरेर, अनि छोरी दुइटा जन्म्यो, एउटाले 5मा पढ्थ्यो, अब यो स्कुल भर्न आउने बेला भएछ। अब करैया गाविसमा एउटा एक तला घर पक्की घर छ, 4 कोठा बराबरको।
ए।
अनि त्यसपछि चाहिँ साइकल दोकानमा सिकेर अनि काम गर्दा गर्दै गर्दा गर्दै अहिलेसम्म यहाँसम्म आइपुगेछ। अब अझै यही गर्दैछौँ के अरे, अब कस्तो हुने, अझै पनि अझै एक तला थपौँ ल भन्ने विचार छ साइकल पसल बनाएर।
आखिर महिलाले गर्न नसक्ने काम के छ र? घरभित्रका आफ्ना दैनिक काम सकेर पनि थुप्रै महिला दिदीबहिनीहरू आजभोलि आफ्नो सिप र पौरखबाट नाम र दाम कमाउन सफल भएका छन्। त्यही भिडमा एउटा उदाहरण बनेकी छिन् तिलोत्तमा 1 शङ्करनगर बस्ने खुमा कुमारी अधिकारी पौडेल। पर्वत देवीस्थानमा विक्रम सम्वत 2042 साल वैशाख 29 गते जन्मिएकी खुमाको सानोमा दाजुको व्रतबन्धमा नुहाउन जाँदा आँखामा घुर परेर फुला पर्यो। उति बेला समयमा उपचार नपाउँदा उनले एउटा आँखाको दृश्य गुमाउनु पर्यो। तर मनको आँखाको शक्तिका कारण उनी स्वाभिमानपूर्वक बाँचिरहेकी छिन्। एउटा आँखाको दृष्टि गुमेपछि केही समय परिवार झारफुक विधिको उपचारमा लाग्यो। लामा कहाँ पुग्यो, डाक्टरलाई देखाउँदासम्म उनको दृष्टि गुमिसकेको थियो। दृष्टि गुमे जिल्लामै जन्मिनुभएका लीलाधर पौडेलसँग विवाह भयो।
श्रीमानले गरेको काम देखेर साइकल बनाउने काम सिक्न थालेकी खुमा विगत 14 वर्षदेखि तिलोत्तमा 1 शङ्करनगरको यही ठाउँमा र यही काममा तल्लीन छिन्। महिलाले गर्दै आएको भन्दा केही फरक काम, त्यसैले सुरु सुरुमा अप्ठ्यारो महसुस भए पनि अहिले साइकलको टिल्ली कस्ने काम बाहेक सबै काम उनले गर्न सक्छिन्। श्रीमान श्रीमतीको सहयात्राले यो पेसा निकै राम्ररी चलेको छ। 15 वर्ष अगाडि टङ्कीबाट सुरु भएको यो पेसा अहिले भाडाको सटरबाट चल्दैछ। दैनिक 2000 देखि 2500 सम्म कमाई गर्ने उहाँले अहिले तिलोत्तमा नगरकै करहियामा एक तल्ले घर बनाउन सफल हुनुभएको छ। यही व्यवसायलाई अझै राम्रो गराउन पाए हुन्थ्यो भन्ने यो जोडी एक अर्कालाई निकै सघाउँदै, सम्मान गर्दै र विश्वास गर्दै अगाडि बढेको छ। साइकल, रिक्सा, मोटरसाइकल लगायतका साधन मर्मत गरेरै अहिले सरदर मासिक 20 देखि 25 हजारसम्म कमाई हुन्छ। मेहनत गरेपछि जुनसुकै कामबाट पनि सन्तुष्टि पाउन सकिँदो रहेछ भन्ने उदाहरण बनेकी खुमा स्थानीय महिलाहरूको लागि पनि प्रेरणा बनेकी छिन्।